नेपालले पनि भारतको जग्गा मिचेको छ भन्ने बालेन्द्र शाहसँग प्रमाण माग्ने प्रतिपक्ष दलका झोलेहरू सुन, यदि मिचेको छैन तिमीहरूले भन्छौ भने त्यो छैन कुन आधारमा भन्यौ, तिमीहरूले पनि प्रमाण दिनुपर्छ। म आज तिमीहरू झोलेहरू प्रतिपक्ष भएपछि विरोध गर्नै पर्छ भन्ने सिद्धान्तमा आधार भएर तिमीहरू बस्ने झोलेहरूलाई म प्रमाण दिँदैछु।
र नेपालले कोही कसैको पनि एक इन्च भूमि मिचेको छैन।
जसरी प्रधानमन्त्रीज्यूले यो सम्मानित सदनको रोस्टमबाट चाहिँ आएर राष्ट्रको हित विपरीत उहाँले अभिव्यक्ति दिनुभएको छ।
नेपाल भारत बीचमा लगभग तपाईँको 600 देखि 1500 ठाउँमा चाहिँ जग्गा अतिक्रमण भएको छ। कतिपय ठाउँमा नेपालले गरेको छ भने कतिपय ठाउँमा भारतले गरेको छ। यो जति पनि भारतले गरेको हामी फिर्ता ल्याउँछौँ र हामीहरूले गरेको रहेछ भने हामी फिर्ता दिन्छौँ भन्ने हिसाबमा बालेन्द्र शाहले बोलेको कुरा हो त्यो। अब प्रमाण चाहियो, प्रमाण चाहियो, प्रमाण चाहियो भन्ने झोलेहरूले यो प्रमाण हेर, नेपालले पनि भारतको जग्गा मिचेको छ भन्ने प्रमाण एउटा मात्रै इक्जाम्पल हो। तर कान्तिपुरले धेरै वर्ष अगाडि 400 भन्दा बढी स्थानमा नेपालले पनि भारतको जग्गा मिचेको कुरा पत्रिकामा स्पष्ट रिपोर्टसहित लेखेको छ। त्यो कुरा पनि हेर, त्यहाँ गएर छानबिन नगर्ने, नहेर्ने, मुखमा जे आयो त्यही प्याच्च बोल्ने, जहाँ पायो त्यहीँ थ्याच्च बस्ने यो प्रतिपक्ष पनि त्यसमाथि यो हर्क साम्पाङको झोलेहरूले गर्दाखेरि यो देशलाई कहिल्यै उँभो लाग्न नदिने भए। अब यो प्रमाण हेर।
हामीले नै मिचेका छौँ भनौँ यहाँको इन्डियाको जमिन। हजुर।
कतै नेपाली पक्षबाट पनि अतिक्रमण भएको छ। केही ठाउँमा त दुवै मुलुकका बस्तीको आँगन, गाईबस्तु बाँध्ने गोठदेखि बजार समेत दसगोजामै छ।